नमस्कार, म अर्जुन गेवाली। बेबी किङ कल्चरल किङदेखि लिएर विविध षड्यन्त्रहरू असफल भइसकेपछि र जनमत सङ्ग्रह मार्फत सिक्किम विलयको अनुमोदन 1974 अप्रेल 14 को जनमत सङ्ग्रहले गरे जस्तै, त्यहाँको संविधान सभाको निर्णयलाई गरे जस्तै यहाँको कथित संविधान सभाको निर्णयलाई त्यही किसिमले जुन किसिमले अनुमोदन गर्ने षड्यन्त्रहरू पनि असफल हुँदै गइसकेपछि अहिले फेरि फेरि राजा या राजतन्त्रको नाममा विविध तत्त्वहरू सलबलाइरहेका छन्। मैले नामै कति लिनु, कहिले भारतमा विलय भए मोटरसाइकल सस्तो चढ्न पाइन्छ भन्नेहरू र कहिले विशाल नेपाल भए नेपाल रहँदैन भन्नेहरू। राष्ट्रगुरु योगी नारायणनाथले बोकेको एजेन्डा, पृथ्वी पत्र बहादुर शाहको नायविकत्वमा एकीकरण भएको एजेन्डा माथि प्रहार गर्नका निमित्त उनीहरू फेरि राजा र धर्मको मुकुण्डभित्र खेल्न खोज्दा। त्यसैले राजा र राजा वरिपरिको तब्का फरक हो। त्यो राजा र राजा वरिपरिको तब्का फरक हो भन्ने कुरा म यो तपाईँहरूलाई एउटा इतिहासको स्मरण गराउँछु। यो अहिले गएर लेखेको होइन। राजदरबारमा 20 वर्ष सैनिक सचिव भएर काम गर्नुभएका ऋषिकुमार पाण्डेले राजदरबार रहस्य षड्यन्त्र र चक्रव्यूह भन्ने पुस्तकको 132 पेजमा लेख्नु भएको छ, राजाको वरिपरिको तत्त्व कसरी खेल्छ भनेको। यस्तो तत्त्वको कनेक्सन त्यही राजाको वरिपरिको विशेष गरी देशी विदेशी शक्ति केन्द्रसँग जोडिएको त्यो तत्त्वको सम्बन्ध हुन्छ। त्यसैले राजा र राजा वरिपरिको तत्त्व फरक हो, होइन? त्यो राजा र रानी वरिपरिको तत्त्व पनि फरक हो, राजा र तपाईँको जुन के भन्दा युवराज्ञी वरिपरिको तत्त्व पनि फरक हो, राजा र तपाईँको जुन के भन्दा मुमा बडा महारानी रत्न वरिपरिको तत्त्व पनि फरक हो। यो एकदम बुझ्नुपर्छ। त्यसले हामीले एकीकरणको लिगेसीको कुरो किन गरेको हो भन्दाखेरि त्यो वरिपरिको तत्त्व फरक हो, जस्तो राणा केन्द्रको तत्त्व फरक हो, त्यस्तो तत्त्वले यो चलाएको हुन्छ। त्यसकारण तपाईँको राजा फरक, यहाँ तपाईँको चाहिँ कस्तो गरिदिन्छ भन्दा त्यो सबैलाई एउटै गोलमटोल रूपमा उनीहरूले राखिदिन्छन् तर मूल एजेन्डामाथि प्रहार गर्छन्। अहिलेसम्म भइरहेको कुरा त्यही नै हो, होइन? त्यसले एकीकरणको लिगेसीको तपाईँको धार एजेन्डा र त्यो वरिपरि तपाईँको राजाको ब्यानर वरिपरि खेलेको राजाको ड्राइभर को छ, जस्तो राणा परिवारमा तपाईँको के भन्दाखेरि तपाईँको विवाह गरिदिँदाखेरि अब एकजना राजाको सचिव त दाइजै आउनु भएको छ, त्यो वरिपरि को छ त्यो कुरा होइन, तिनले कसलाई चलाएका छन् त्यसलाई हेरेर तपाईँले चाहिँ त्यो हेर्नुभयो भने त गलत हुन्छ। जस्तो यो कुराको पुष्टि 20 वर्ष दरबारमा काम गर्नुभएका सैनिक सचिव ऋषिकुमार पाण्डेले पनि गर्नुभएको छ। उहाँको पुस्तकको 132 पेजमा उहाँले लेख्नु भएको छ, 2045 सालमा पूर्वमा भूकम्प गएपछि ऋषिकुमार पाण्डेले लेख्नुहुन्छ, तत्कालीन राजा वीरेन्द्रले मलाई बोलाउनु भयो र उहाँबाट हुकुम भयो, ऋषि तिमी भोलि बिहान 10 बजे अफिस गएर प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठसँग भेटेर के के गर्नुपर्छ गर्नु। म दैनिक रूपमा 10 बजे नै गृह मन्त्रालय जान्थेँ र कति छिटो छरितो राहत उपलब्ध गराउन सकिन्छ त्यसैमा लाग्थेँ। मैले सरकारलाई बिन्ती गरेँ, सरकार कलकत्ता स्थित हाम्रो कन्सुलर जनरलहरूलाई भनी पालहरू मगाउँ र काठहरू त सम्बन्धित स्थानकै प्रयोग गरौँला र यो मेरो आग्रह बमोजिम काम पनि भयो। यो म यो प्रसङ्गमा कसरी आउँछु भन्दा कसरी राजाले घेर्थे त्यो वरिपरिको तत्त्वले, त्यो त आज पनि छ। त्यसैले राजा र राजाको वरिपरिको घेरा फरक हो, होइन? त्यो आज पनि छ। यहाँ ऋषिकुमार पाण्डेले अगाडि के लेख्नुहुन्छ भन्दा, मैले कहीँ कतै अनियमितता नहोस् भने कहाँ र कसरी सामानको बाँडफाँड गर्नुपर्ने हो प्रबन्ध मिलाएर राजा कहाँ नियमित रूपमा रिपोर्ट पुर्याउँथे र मैले गृह मन्त्रालयमा एउटा कमान्ड प्लाटिङको कोठा बन्दोबस्त गरी एक प्रहरी अधिकृतको कमान्डमा सामान पठाउने व्यवस्था मिलाइएको थिएँ र सरकारबाट मलाई दैनिक रूपमा भूकम्पको प्रतिवेदन दिन आदेश भएको थियो। त्यसै समयमा प्रधानमन्त्री मरिचमान सिंह र शाही पार्श्ववर्ती महासेनानी ताराबहादुरले एउटा पुरानो ब्रिटिस हर्क्युलिस एयरक्राफ्टलाई 1 अरबमा किन्ने प्रस्ताव ल्याए। हेर्नुहोस् है, यो राजामा सो कुरा जाहेर हुँदा मैले भने सरकार यत्रो खर्च गरेर ल्याएको त्यो जहाज भोलि समस्या हुन्छ, त्यो मर्मत कहाँ गर्ने, होइन, कहाँ लगेर राख्ने। त्यसपछि त्यो प्रस्ताव क्यान्सल भयो। राजालाई कुरा सुनाएर योग्य व्यक्तिले पन्छाउन खोज्ने गुट त्यति बेला पनि दरबारमा सक्रिय थियो। तर राजा वीरेन्द्र प्रबल राष्ट्रवादी र प्रजातन्त्रवादी भएकाले सक्षम तथा राष्ट्रभक्तलाई संरक्षण गर्नुहुन्थ्यो र कतिपय सचिवहरू त पहिले नै सल्लाह गरेर सामूहिक रूपमा झुटो समेत बोल्थे र राजाले क्रस चेक गर्दा झुटो बोल्नेको पर्दाफास हुन्थ्यो। मैले भने दरबार वरिपरिको तत्त्व कसरी खेल्छ, यो त के हो भन्दाखेरि अनुभूति हो नि त। 20 वर्ष दरबारमा काम गरेको सैनिक सचिवको अनुभूति हो, होइन? अब यो होइन, जस्तो पत्रकार पदम ठकुराठीको केसमा कर्णेल भरत गुरुङदेखि आइजिपी डिबी लामा लगायतलाई राजदरबारका केही सचिवले काखी च्यापेका रहेछन्। त्यसैले राजाको निर्देशनमा अनुसन्धान गर्दा पनि सत्य तथ्य पत्ता लगाउन एक वर्षको लाग्नुको कारण त्यही थियो। भनेपछि सचिवहरू त्यहाँ वरिपरिको गिरोह छुट्टै रूपमा खेल्दो रहेछ। यो मेरो भनाइ होइन। भनेपछि अहिले जो राजाका नाममा तपाईँ यहाँ खेलिरहेका छन्, यो तपाईँ देख्नुहुन्छ नि, कोही हृदयेन्द्र राजा भन्दै होइन, अब यो अब एउटा त्यो तपाईँको चाहिँ के भन्दा पात्र त के बोल्यो भने ऊ विशाल नेपालको विरुद्ध समेत बोल्न, पृथ्वी पत्रको विरुद्धै बोल्न आइसक्यो। अब त्यहाँ ब्यानर बोकेको छ तपाईँको जुन के भन्दा पृथ्वीनारायण शाह र योगी नारायणनाथको नाम चाहिँ त्यो लिन्छ होइन। यो माओवादी एमाले हुँदै तपाईँको यो मुकुन्डो तपाईँको जुन के भन्दा इन्डियनहरूले अहिले एकछिनलाई बोकिदिए भनेर धर्म र राजाको मुकुन्डो तपाईँको चाहिँ भिरेर सम्भवतः ऊ त्यो विशाल नेपालको मौजुदा एजेन्डा विरुद्ध ऊ बोल्नुको कारण के भन्दा उसको सेन्टर आरएसएस हो। ऊ पहिला जन्मसङ्ग्रह भनेर बोल्यो, त्योभन्दा पहिला भारतमा विलय भए मोटरसाइकल सस्तो चढ्न पाइन्छ भनेर बोल्यो होइन। अहिले ग्रेटर नेपाल भए नेपाल रहँदैन भनेर बोल्यो होइन। यो एउटा तर्क ल्याउँछन् नि, यी एजेन्टहरू हुन्, आरएसएसका एजेन्टहरू। ग्रेटर नेपाल विशाल नेपालभित्र बस्नेहरू नेपाली हुन्, जस्तो हङकङभित्र बस्ने चिनकै हुन् क्या, जस्तो मकाउभित्र बस्ने चिनकै हुन् होइन, जस्तो आसाम, मेघालय, दार्जिलिङ तपाईँको जुन के भन्दा त्यसमा बस्ने त्यो ती नेपाली नै हुन् नि। यस्तो तर्क यिनीहरूले यहाँ ल्याएका छन्। त्यो मूल एजेन्डामाथि प्रहार गर्ने साइडका कुराहरू गरेर यस्तो तत्त्व पनि कसले चलाएको हुन्छ भन्दा यस्तै दरबार वरिपरिको घेराले चलाएको हुन्छ। यो त अब अनुभूति हो। जस्तो 20 वर्ष दरबारमा सैनिक सचिव भएर काम गरेको भनेको त सानो समय होइन नि त होइन। 20 वर्ष भनेको त एउटा जन्मेको बच्चा पनि तपाईँको जुन +2 तपाईँको जुन ब्याचलर गर्ने उसमा पुग्छ, त्यो लामो समयको अनुभूति हो नि यो। राज्य सत्तामा विदेशीका एजेन्ट, माफिया र भ्रष्टाचारीहरूको बाहुल्य भएकै कारण असल र योग्य मानिसहरू ओझेलमा परेका हुन्। यो अगाडि लेख्नुहुन्छ ऋषिकुमार पाण्डे। स्वाभिमानमा सङ्कट परेको, जनता एकडेका हुन नसके सङ्कट गहिरिँदै जान्छ। 62-63 को आन्दोलन जो विदेशीकै डिजाइनमा भएको र देशमा गणतन्त्र विदेशीकै डिजाइनमा आएको, हिन्दू राष्ट्रको विस्थापन विदेशीकै डिजाइनमा भएको र सङ्घीयता पनि विदेशीकै इसारामा आएको, शान्ति प्रक्रियाका नाममा 11 अरबभन्दा बढी रकमको भ्रष्टाचार माओवादीबाट भएका प्रमाणहरू र सार्वजनिक भइसक्दा समेत पुनः हतियार उठाउँछौँ भन्ने होइन उनीहरूको धम्की र वास्तविक देशभक्तहरूलाई जो उनीहरूले दुश्मन ठानिरहेका छन् त्यो के हो भन्दा राज्य सत्ताको मूल केन्द्र सेनाको कमजोरीको कारण हो है। यहाँ बडो तपाईँको इन्ट्रेस्टिङ कुरा उहाँले यो सार्वजनिक गर्नु। मैले यो प्रसङ्ग तपाईँहरूलाई यो ल्याएको किनभने जस्तो वरिपरिको तत्त्व त्यो कसरी खेल्छ, त्यसैले तपाईँ यो मान्नु, त्यसैले मैले तपाईँहरूलाई भने त्यसैले हामी हुने भनेको के भन्दा एजेन्डा केन्द्रित हो होइन। हामी एजेन्डामा केन्द्रित हुने कुरा हो क्या, एजेन्डामा केन्द्रित हुने हो। र यस प्रकारका छदमहरू केही समयलाई आउँछन्, केही समयलाई चिच्याउँछन्, यस्ता भिडहरू आउँछन्। हामीले धेरै भिड देख्यौँ। जस्तो तपाईँको 62-63मा माओवादी आतङ्ककारीहरूले दौरा सुरुवाल टोपी लगाएको हिँड्दाखेरि वाइसेलले च्यात्ते होइन। त्यति बेला वाइसेल इन्चार्ज काठमाडौँको यही सागर थापा थिए, अहिले त उनी बडो धार्मिक इतिहासका कुरा गर्दै हिँडेका छन् होइन। उनको सागर थापा सम्भवतः उनी गुल्मीका हुन्, सभासद पनि भयो। अहिले उनी बडो तपाईँको चाहिँ मैले यहाँ इतिहासका कुराहरू बडो देशभक्तिका कुराहरू गर्दै हिँडेको मैले चाहिँ देख्छु। ठिक छ, मान्छे करेक्सन हुन पनि पायो, समीक्षा गर्न पनि पायो इतिहासको गल्ती कमजोरीको, त्यसलाई अन्यथा। तर उहाँ इन्चार्ज हुँदा काठमाडौँमा दौरा सुरुवाल टोपी लगाउँदाखेरि च्यातिन्थ्यो, कति याद गर्नुभएको छ तपाईँले, होइन? आज उनीहरू किन आइरहेका छन् त? एजेन्डा कब्जा गर्न आइरहेका छन्, यो कुरा बुझिराख्नुहोस् है। अहिले बडा ठुला कुरा गर्नुभएको छ नि दुर्गा प्रसादजी, त्यति बेला उहाँ दौरा सुरुवाल च्यात्नेमै हुनुहुन्थ्यो, ती वाइसेलहरूलाई सहयोग गर्नुहुन्थ्यो। 63-64को कुरा यो एकदम राम्रो गरी हेर्नुहोस्, दुर्गा प्रसादजीले ठुला कुरा नगर्नुहोस्, हामी त्यो समयदेखि छौँ, होइन? मैले एउटा प्रोग्राममा जाँदा दौरा सुरुवाल टोपी लगाएर गएँ, अब म प्रायः पैदलै हिँड्ने, रातो पुलबाट अनामनगर हुँदै म त्यो कार्यक्रममा जाँदाखेरि मान्छेले दौरा सुरुवाल लाएर हिँडेको देख्दाखेरि पछाडिबाट फर्केर हेर्थ्यो, किनभने यो कस्तो यस्तो दौरा सुरुवाल टोपी च्यात्ने समयमा पनि लगाएर हिँड्दो रहेछ भनेर। त्यो समयमा दुर्गा प्रसादजीहरू त्यो दौरा सुरुवाल च्यात्ने उसमा हुनुहुन्थ्यो, जस्तो हाम्रो सागर थापाहरू त्यसैमा हुनुहुन्थ्यो। त्यसले उहाँहरूले हामीलाई इतिहास र धर्मको पाठ, माओवादी सीमापार आतङ्कवादमा आबद्ध भएर पण्डित नारायण प्रसाद पोखरेलदेखि मुक्तिनाथ अधिकारीसम्मको हत्या गर्ने योजनामा आबद्ध रहेर आएकाहरूले पहिलो वस्त्र भेट्दैमा हामीले इतिहास र धर्मको पाठ नपढाउँदा सबैभन्दा राम्रो हुन्छ। त्यसले तपाईँहरूले आफ्नो इतिहास पनि स्मरण गर्नुहोस्। एकछिनलाई चर्का ठुला कुरा गरेर त एकछिनलाई हो, तपाईँहरूसँग केही पनि छैन, होइन? तपाईँहरूसँग केही पनि छैन। र त्यसले तपाईँहरू इन्डियनहरूको अर्थात् आरएसएसको बलमा कुनै सपना देख्नु भएको छ भने त्यसलाई यो कुरा राम्रो गर्नु, हामी धुजा धुजा त्यसलाई छिया छिया बनाइदिन्छ। यो राम्रो गरी गर्नु। र षड्यन्त्रपूर्वक रूपमा रावणको भेष, रावण जसरी सीता हरण गर्न साधुको भेष धारण गरेको थियो, त्यो साधुको भेष धारण गरेर तपाईँहरू नेपाल एकीकरणको एजेन्डा नियन्त्रण र कब्जा गर्न आउनु भएको छ भने पनि त्यो पनि धुजा धुजा हुन्छ, होइन? त्यसकारण छदम रूपमा खेल्ने प्रयत्न नगर्नु होला। मैले तपाईँहरूलाई पहिल्यै भने, राणाको घरमा राष्ट्रियता पनि हुँदैन र राणाको नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन, होइन? जो राणाहरूको नुन खाएका हुन्छन् नि तिनमा राष्ट्रियता हुँदैन। त्यो राजाकोमा बिहामा दाइजो आएका सचिवकोमा राष्ट्रियता हुँदैन, होइन? राणाले दाइजो पठाएकोमा राष्ट्रियता हुँदैन, यो राम्रो गरी भन्नुहोस्। र राणाकोमा राष्ट्रियता हुँदैन, रत्न राज्य लक्ष्मी राणाकोमा राष्ट्रियता हुँदैन, कोमल लक्ष्मी राणाकोमा राष्ट्रियता हुँदैन। यसले हामीले यहाँनिर के भन्दा एकीकरणको लिगेसी मात्रैको कुरा गरेको कारण यो प्रश्न यो गणतन्त्र राजतन्त्रको होइन क्या, प्रश्न एजेन्डाको हो, होइन? मूल सेन्टरलाई कायम राखेर प्रश्न यहाँ पार्टीको मात्रै होइन, काङ्ग्रेस एमाले नेपाली तपाईँको पूर्व माओवादी या अहिलेको रास्वपाको मात्रै होइन क्या, त्यो सेन्टरको प्रश्न हो। त्यसकारण त्यो राजा एकीकरणको लिगेसी र त्यसको साइडको कुरा फरक। यहाँ सबै कुरा सबभन्दा बर्बाद तपाईँको चाहिँ नेपालमा भएको के भन्दा सेना मिर्जाफरहरूले कब्जा गरे पछिल्लो। नेपालको मूल सङ्कट त्यही हो, संसारमै त्यही हो, है। तपाईँलाई म अर्को मदन भण्डारी हत्याकाण्डसँग जोडिएका प्रधान सेनापति गडुल शमशेरको बारेमा पनि पेज नम्बर 136 र 37 मा लेख्नु भएको रहेछ। यो घटनाले पनि गडुल शमशेर जबरा एउटा त त्यो मदन भण्डारीको लासै गायब गर्नका निमित्त मैले यो पुस्तक फेरि दोहोऱ्याएर पढ्दाखेरि मलाई म के कुरामा क्लियर भयो भने मदन भण्डारी मार्ने कुरामा त्यति बेलाको सेनापति गिरिजाप्रसाद कोइराला, त्यति बेलाको गृहमन्त्री रामचन्द्र पौडेल र एमालेभित्र माधव ओलीहरू एकै ठाउँ छन्, होइन? मैले यो पुस्तक पढ्दा पनि त्यो कुरा किन प्रमाणित हुन्छ, होइन? म डकुमेन्टको आधारमा बोल्छु क्या, होइन? यो तपाईँको कथा कुथुङ्ग्री या यहाँ कसैको सिद्धान्त छैन, होइन? यहाँ कोही पनि सैद्धान्तिक छैन। यो इन्ट्रेस्ट ग्रुपहरू हुन् क्या, यो अहिलेका वैचारिक होइन, इन्ट्रेस्ट ग्रुपहरू हुन्। जस्तो यहाँ तपाईँ कसरी मैले भनेको राजा र राजा वरिपरिको घेरा फरक हो भन्न खोजेको हो क्या मैले। त्यसैले त अब यहाँ सबैलाई एकै ठाउँमा हेरिदिन्छ नि, त्यो फरक कुरा। राजा सबैको हुन्छ, त्यो एकीकरणको लिगेसी हो, त्यो सबैको हो, होइन? त्यो के भन्दा विभाजित गराउने कुरा होइन। जस्तो यहाँ एउटा छ, प्रधान सेनापति गडुल शमशेर चाकडीमा यतिसम्म माहिर थिए कि एकपटक प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भिभिआइपी लौन्ज गौचर आएका बखत उनी आफैले गिरिजाप्रसादलाई छाता ओढाएका थिए, जबकि राजा स्वयंले समेत आफै छाता ओढिबक्सिन्थे। तपाईँ हेर्नुहोस् है, ओढाइहाले पनि अन्य पार्श्ववर्तीहरूले ओढाउने हो, सेना प्रमुख स्वयंले ओढाउने होइन। प्रधानमन्त्रीलाई छाता ओढाउनु नै परे आर्मीबाट खटिएर गएका अधिकृतहरूले ओढाउने हो। गरुड शमशेर चाकडीका लागि त्यति खप्पिस थिए। उनले आफ्नो ओहदाको मर्यादालाई नै बुझ्न सकेनन्। र अर्को कुरा, गरुड शमशेर जबराले सैनिक अस्पतालको उत्तरीतर्फको 6 रोपनी जमिन पनि राजालाई समेत नसोधी गिरिजाप्रसाद कोइरालालाई खुसी पार्नका लागि स्वास्थ्य संस्थाका नाममा दिने काम गरे। त्यो सैनिक अस्पताल श्री 3 चन्द्र शमशेरको पालामा नेपाली फौजले बेलायतलाई प्रथम विश्वयुद्धमा सहयोग गरे बापत प्राप्त रकमबाट निर्माण भएको। यो पेज नम्बर 136 मा छ ऋषिकुमार पाण्डेको। त्यसकारण त्यो अस्पतालको माथिल्लो तल्लामा एउटा सिपाही पहरेदारका रूपमा उभिएको शालिग राखिएको। नेपाली सेनाको रगतले आर्जेको त्यो जमिन केही व्यक्तिको सनकका भरमा कसैलाई दिन मिल्दैन। त्यति कुरा पनि गरुड शमशेर जबराले बुझेनन्। र गरुड शमशेरले त रिटायर्ड हुनुभन्दा एक महिना अघि बिदा बस्ने आर्मीको परम्परा समेत तोडे र उनले 7 दिन बाँकी छँदा राजा वीरेन्द्रबाट असक्षम घोषणा भएपछि राजीनामा दिए। उनी पहिले कमान्डर इन चिफ हुन् जो असक्षम ठहरिएर राजीनामा दिनु पर्यो। यो राजा वीरेन्द्रले असक्षम भनेर त्यति बेला घोषणा गर्नुभयो गरुड शमशेरले, जति बेला मदन भण्डारीको हत्याकाण्ड भयो। त्यो तपाईँहरूलाई कति याद छ हैन? नेपालमा देशभक्तहरूको कत्लेआम, जब जब राणाहरूको पकड हुन्छ नि त्यसपछि देशभक्तहरू नेपालमा चाहिँ के भन्दा मेसेकेयरमा पर्ने गरेका छन्। कोत पर्व, भण्डारखाल पर्व, दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड। त्यसमा हामीले भन्छौँ नि र सिआइए, मोसाद, तपाईँको आइएसआई भनेको उडेर आउँदैन क्या। त्यो पखेटा लगाएर तपाईँको चाहिँ के भन्दा चरा उडेर उडे जस्तो आउने पनि होइन, हेलिकप्टरमा आउने पनि होइन, होइन? त्यो यहीँकै भित्रबाट हुने हो। अब यहाँ के छ, अब तपाईँ हेर्नुहोस्, यो उसमा जानुहोस्। त्यसैले मैले भने नि यो अहिलेको समस्या के हो भन्दा सेनाभित्र त्यो मिर्जाफर प्रवृत्ति, एकीकरण विरोधी प्रवृत्ति, त्यो राणा प्रवृत्ति हाबी भयो र दरबारमा पनि त्यही हाबी भयो। राजा महेन्द्रले गरेको ऐतिहासिक भुल यो रत्नराज्य लक्ष्मी राणा, यो के भन्दाखेरि हुन त यो मोमा बडाबारे नि भन्नु पर्यो होइन, किनभने म पनि एकीकरणको पक्षधर हो। यसको एकीकरणको पक्षधर भनेको राजाको नोकर को छ होइन, राजाको वरिपरि को छ, त्यो सबैलाई राजा मानेको होइन। यो एकदम राम्रो गरी बुझ्नुहोस्। जुन दिन राजा त्रिभुवनको इच्छा विपरीत राजा महेन्द्रले यो लबिङ गर्ने बीपी कोइराला र पछि नेहरू पनि भन्छन् होइन, यो रत्नराज्य लक्ष्मी राणालाई भित्राउनु भयो। दरबारभित्र एउटा पुतना भित्र्याउनु भएको थियो उहाँले। पुतनाको भूमिका के थियो महाभारतमा आफै बुझ्नुहोस् होइन। पुतनाको भूमिका महाभारतमा के थियो, ठ्याक्कै त्यही भूमिका हो। र मैले यो भने नि त्यो पुतना सेन्टरबाट मैले यो शब्दावली ल्याएँ, किनभने अब यो निर्मम तपाईँको हुनैपर्छ, किनभने यो एकीकरणको पक्षधर र विरोध बिचको लडाइँ हो, यो सामान्य लडाइँ होइन, यो एडजस्टको लडाइँ होइन कि। त्यसकारण यो पुतना सेन्टर होइन, यो कलियुगको यो पुतना सेन्टरसँग जोडिएकाहरूले यो राजा र उसको ब्यानरमा त्यो देशी विदेशी एजेन्सीसँग जोडिएर यस्ता विविध क्रियाकलापहरू चाहिँ गरिरहेका हुन्छन्। त्यसले राजाको प्रश्न के हो भन्दा सेनासँग जोडिएको एकदम प्रश्न छ। राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको त्यो उहाँले ठिक गर्नुभयो बेबी किङ अस्वीकार गरेर, किनभने यो त गिरबाण युद्ध विक्रम शाहदेखि नै बेबी किङको अभ्यास गर्दै आएका छन् उनीहरू। राजा महेन्द्रको हत्या गरेर पनि गर्न खोजिएको त त्यही हो, किनभने 25-26 वर्षको राजा वीरेन्द्र अब युवा भए पनि राजा महेन्द्र त परिपक्व हुनुहुन्थ्यो नि त होइन, किनभने त खेल्न सकिँदैन थियो, त्यस कारण राजा महेन्द्रको हत्या गरियो होइन। अब किन भन्दा त्यो पुतना सेन्टर त राजा महेन्द्रले फेरि भित्रै दिनुभएको थियो बुवाको इच्छा विपरीत होइन। त्यसकारण यहाँ समस्या तपाईँको के भन्दाखेरि मूल एजेन्डाको हो। सायद तपाईँको बेबी किङ अस्वीकार गरेर राजाले ठिक गर्नुभयो, उहाँ र युवराज धीराज असुरक्षित पनि हुन सक्नुहुन्थ्यो बेबी किङ स्वीकारेको भए। त्यो त सरोजराज अधिकारीको त्यो एउटा भिडियो आयो, पछि उहाँको मृत्यु भयो भने त्यो षड्यन्त्रपूर्वक उहाँलाई अब केही गरे कि अब त्यो कुरा चाहिँ अब किन भन्दा रेफरेन्स बिना त बोल्नु भएन। अब यहाँ यो गरुड शमशेर र गिरिजाप्रसादको मैले यो सम्बन्ध कहाँ ल्याएको भने जस्तो उमेश गिरीले भन्नुभएको छ नोना कोइराला गिरिजाप्रसाद कोइरालाले मदन भण्डारी मार्ने कुरा गरेको कुरा मैले नै सुने भन्नुभएको छ, तर उहाँले जीवन्त हुँदै त्यो दिनु पर्थ्यो गिर्जा र नोना दुइटै मरेपछि तपाईँको जुन बोल्नुभयो, वास्तवमा उहाँ जीवन्त हुँदै बोल्नु पर्थ्यो। जस्तो मैले प्रज्वल शमशेर छँदै ल्याएको अन्तर्वार्ता हो होइन, छवि निरौला र तपाईँको जुन के भन्छ प्रहलाद हुमागाईको, नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष र उहाँको, किनभने ज्ञानेन्द्रलाई उसको बाउको छाला हेरोस् खाओस् भनेर छोडेको भनेर प्रधान सेनापतिले भनेको मैले त हुँदै ल्याएको छु नि होइन। अहिले त प्रज्वल शमशेर जबरा पनि हुनुहुन्छ। अब आज त कति 13-14 दिन कति भएछ प्रहलाद हुमागाईजी बित्नु भएछ, उहाँप्रति मेरो हार्दिक श्रद्धाञ्जली पनि छ। सम्भवतः त्यो उहाँको एउटा ऐतिहासिक भिडियो पनि भयो होइन। कहिलेकाहीँ समयक्रम भनेको यस्तो हुन्छ कि त्यो, किनभने कुरा सामान्य हुन्छ तर त्यो ऐतिहासिक मोड हुन्छ होइन। जस्तो मैले कमल कोइरालाको अन्तिम भिडियो मसँगै रह्यो, त्यो पनि ऐतिहासिक मोड हो। उहाँले भन्नुभएको छ नि राजा ज्ञानेन्द्र र के भन्दाखेरि गिरिजाप्रसाद दुइटैले मार्ने षड्यन्त्र थियो दरबार हत्याकाण्ड। त्यसैले जे हो त्यही ल्याउनुपर्छ। जस्तो अब यो कहाँबाट पुष्टि हुन्छ भने गिरिजाप्रसाद कोइराला गडुल शमशेर जबरा त्यति बेलाको प्रधान सेनापति र शेरबहादुर देउवा हत्यामा सामेल भएको कुरा त विवेक शाहले नै सार्वजनिक गर्नुभएको छ मदन भण्डारी। गिरिजाप्रसाद र नोना कोइराला सामेल भएको कुरा, हत्यामा रहेको कुरा उमेश गिरीले सार्वजनिक गर्नुभएको छ। अब गडुल शमशेर हत्यामा त्यति सामेल भएको कुरा कहाँबाट हुन्छ भने राजा वीरेन्द्रले असक्षम बनेर फ्याँक्नु र राजा वीरेन्द्रले दिएको एउटा वक्तव्य हेर्नुहोस्, एउटा देशभक्त नेता देशले गुमाएको छ भनेर उहाँले बडो तपाईँको जुन सिरियस वक्तव्य दिनुभएको छ मदन भण्डारी पछि। विद्याजीले यो कति हेर्नु भएको छ होइन, त्यो युवराज गौतमको राजा महेन्द्रको डायरीमा त्यो कुरा उल्लेख छ है। भनेपछि जस्तो अब यो कहाँनिर मिल्छ भने जस्तो मदन भण्डारीको लास जो चारजना सेना चाहिँ बगाउन आए त्यो अन्तर्वार्तै आएको छ राष्ट्रसभा, पछि थाहा खबरले पनि छापेको छ। त्यति बेला माछा मार्ने युवा उनी 18-20 वर्षका रहेछन्, 4-5 जना युवाहरू रहेछन्, अनि उताबाट चारजना सेना यो मधेसीको जस्तो लास रहेछ बगाइदियो भनेछन्, किन सेनाको ब्यारेको अगाडि छ लास मदन भण्डारीको। त्यसो उनीहरूले त्यो बगाउन दिएनन् त्यो माछा मार्ने युवाहरूले। पछि त्यो एकजना माछा मार्ने युवाको अन्तर्वार्ता राष्ट्रसभा आएको छ, थाहा खबरमा आएको छ। पछि मैले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि मैले भेट्दाखेरि भनेको थिएँ, तपाईँले भेट्नुभयो कि भेट्नु भएन उहाँलाई, मैले त अन्तर्वार्ता पढेको थिएँ भन्दा मैले भेटेँ भन्नुभएको थियो उहाँले होइन, मैले भेटेँ भन्नुभएको थियो। त्यो सेना कसरी आयो त त्यहाँ मदन भण्डारीको लास बगाउनलाई? पूर्व जानकारी रहेछ नि त, लास पनि सेनाको ब्यारेको अगाडि रहेछ होइन। भनिसकेपछि त्यो एक्सन राजा वीरेन्द्रले लिनुभयो गडुल शमशेर जबरालाई, त्यही हो। त्यसो भएर मैले भने नेपालमा देशभक्तहरूको कहीँबाट कत्ल्याम भएको छ भने जब राणाहरू एकदम पावरमा हुन्छ त्यति बेला देशभक्तहरूको, त्यसैले राणाको घरमा राष्ट्रियता भन्ने नै हुँदैन र यिनको नुन खाएकोमा पनि हुँदैन होइन, राणाहरूको नुन खाएको मान्छेमा पनि नेसनालिटी भन्ने हुँदैन। तपाईँ यसमा एकदम क्लियर हुनुहोस् होइन। त्यसैले मैले अहिले यो तपाईँको जुन ल्याएको यो मैले यो ऐतिहासिक कुरा ल्याएको किन हो भने अहिले यहाँ राजाका नाममा रोटी सेकाउन हिँडेका छन् नि धवल शमशेर राणा होइन, यो बडा तपाईँको दुर्गा प्रसादजीले आफूलाई धेरै जान्ने ठान्नुहुन्छ होला। तपाईँ हामीले तपाईँको के भन्दा माओवादी आतङ्कवादको भण्डाफोर गर्दा तपाईँहरू भनेको वाइसेलको उसमा रहेर काठमाडौँमा तपाईँको दौरा सुरुवाल लाउनेलाई च्यात्दै हुनुहुन्थ्यो क्या। त्यसकारण बोल्दा एजेन्डामा बोल्दा तपाईँ को हो विशाल नेपालको विरुद्ध बोल्ने होइन? के थाहा छ तपाईँलाई? कति इतिहास थाहा छ होइन? यो अहिले एकछिनलाई इन्डियनले बोकिदियो भनेर दुई चारजना मान्छेहरू तपाईँको चाहिँ के भन्दा अगाडि पछाडि हिँड्ने चाहिँ तपाईँको चाहिँ लठैतहरू भयो भनेर चाहिँ ठुलो चाहिँ नठान्नु होला होइन। कोशी गण्डकी र कर्णालीमा धेरै तपाईँको चाहिँ के भन्दा पानी बगिसकेको छ। यहाँ राजा वीरेन्द्रलाई तपाईँको चाहिँ भात खान नदिइकन तपाईँको चाहिँ मार्या देश हो यो होइन। दिपेन्द्रलाई यहाँ आजसम्म दानवीकरण गर्दैछन्, आजका दिनसम्म दानवीकरण गरेर तपाईँको के भन्दा एउटा अपराधी करार गरेर सम्पूर्ण षड्यन्त्र ढाक्ने प्रयत्न हुँदैछ। त्यही सेन्टरसँग हो जोडिएको यिनीहरू। जति बेला भारतमा तपाईँको चाहिँ के भन्दा अटल बिहारी वाजपेयीको त्यति बेलाको प्रतिक्रिया दुर्गा प्रसाईजी हेर्नु भएको छ, धवल शमशेर राणाजी हेर्नु भएको छ। तपाईँको त सिन्धिया परिवार चाहिँ त्यो हत्याकाण्डमै सामेल छ, तपाईँको त ससुराली हो त्यो होइन। तपाईँको राजेन्द्र लिङ्गदेनजीले हेर्नु भएको छ, तपाईँ पशुपति शमशेरको काखमा हुनुहुन्छ हैन। नेपाल में षड्यंत्र का हमको कोही नजर नहीं आता है, बुझ्नुहोस्। त्यो त्यही दिपेन्द्रले गरेको भनेर चाहिँ तपाईँको के भन्दा सम्पूर्ण मूल षड्यन्त्रलाई तपाईँको चाहिँ के भन्दा भारतीय त्यति बेलाको प्रधानमन्त्रीको चाहिँ तपाईँको प्रतिक्रिया तपाईँले हेर्नुहोस्, वाजपेयीको प्रतिक्रिया हेर्नु भएको छ होइन? हामीले त एक एक शब्द शब्द हेरेका छौँ, डकुमेन्टहरू पढ्नु भएको छ होइन? अनि दुई चारवटा अगाडि पछाडि गुन्डा लठैतहरू यसो तपाईँको चाहिँ के भन्दा पहेँलो वस्त्र लगाएर चाहिँ तपाईँको हिँड्यो भनेर त धेरै ठुलो चाहिँ नठान्नु होला, एकदम राम्रो हेक्का राख्नु होला होइन, हेक्का राख्नु होला। लडाइँ यहाँ एजेन्डाको लडाइँ हो। मैले भने नि यस प्रकारका उसलाई त्यो राणा सेन्टरले चाहिँ तपाईँको चाहिँ के भन्दा क्रियाशील गराएको हुनसक्छ। त्यसकारण राजा र त्यो घेरा फरक, एकदम प्रश्न फरक हो। मलाई थाहा छ त्यो पुतना सेन्टरसँग जोडिएकाहरू, मैले रत्नराज्य लक्ष्मी राणाको सेन्टरलाई पुतना सेन्टर भन्ने गर्छु। त्यो पुतना सेन्टरसँग जोडिएकाहरू जो दिपेन्द्रले मारे भनेर भन्छन् नि, त्यो पुतना सेन्टरसँग जोडिएकाहरू हुन्। त्यसले अरू 99%को राम्रो कुरा गरेर के गर्नुहुन्छ? 0.1मा गएर त त्यो तपाईँको चाहिँ सेन्टर त उसले चाहिँ आफ्नो बताइहाल्छ। त्यो पुतना सेन्टर त्यही राणा सेन्टरका यिनीहरू। त्यो पुतना सेन्टरको उन्मूलीकरण नेपाल एकीकरणको रक्षाका निमित्त जरुरी छ। मैले भने त्यो पुतना सेन्टर राणा सेन्टरको उन्मूलीकरण नेपाल एकीकरणको रक्षाका निमित्त अनि काङ्ग्रेस एमाले पूर्व माओवादीको उन्मूलीकरणले मात्रै हुँदैन कि होइन, त्यो सेन्टरको उन्मूलीकरण आजको तपाईँको चाहिँ आवश्यकता। यो यस प्रकारका पात्र जस्तो जो यो रामप्रताप सिंह जस्ता रका एजेन्टहरू कहाँबाट क्रियाशील छन्? त्यही पुतना सेन्टरबाट क्रियाशील छन्। हामी बुझ्दैनौँ होइन, हामीले पनि राम्रो गरी रिडिङ गरेका छौँ र महाराज धीराज र युवराज धीराजले राम्रो गरी बुझ्नु होला। म तपाईँको आमा या हजुरआमाको पुतना सेन्टरसँग जोडिएकाहरूसँग होइन, म राणा विरोधी राजेश्वर देवकोटा, राणा विरोधी केशरजङ रायमाझी, राणा विरोधी राष्ट्रगुरु योगी नारायणनाथ होइन, राणा विरोधी नेपाल एकीकरण पक्षधरहरूसँग बसेर उहाँहरूसँग लिएको अनुभूति, उहाँहरूसँग गरेको काम, त्यसको अनुभूति मसँग छ होइन। यो राम्रो गरी बुझ्नु होला। त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ यहाँनिर हो, लडाइँ चाहिँ यहाँनिर छ होइन। अब यस प्रकारका पात्र कहाँ छन् भन्दा त्यो पुतना सेन्टरसँग जोडिएका छन्। त्यो सेन्टर भनेको पुतना सेन्टर, यो बुझिराख्नु होला। त्यसकारण एकीकरणको लिगेसी र घेरा फरक हो। तपाईँले त्यो घेरालाई नै सबै कुरा चाहिँ मानिदिनु भयो भने गलत हुन्छ। अहिले यहाँ गराउनु के खोज्छन् भन्दा सबै त्यो तपाईँको चाहिँ के भन्दा त्यो घेरालाई नै उनीहरूले सबै तपाईँको चाहिँ के भन्दा राजाको रूपमा जोडिदिएर एकीकरणको लिगेसीलाई त्यो घेराभित्र तपाईँको चाहिँ कैद गर्ने। तपाईँले याद गर्नुभयो होला नि, तपाईँको जब पौष 27 आउँछ त्यो राप्रपाको चियापानमा सबै पुगेका हुन्छन्, तर त्यहाँ तपाईँको चाहिँ के भन्दा सिंहदरबार अगाडिको शालिगमा आउँदैन। किन? मालिकको आदेश त्यही छ क्या होइन, मालिकको आदेश त्यही छ। त्यसले मैले यहाँ भन्न खोजेको के हो भन्दा यो परिस्थिति फेरि केले सिर्जना भयो भन्दा यो सेनाभित्र मिर्जाफर होइन, राणाहरू भनेको मिर्जाफर, मिर्जाफरहरू हाबी भए। सेनाभित्र जब मिर्जाफर प्रवृत्ति हाबी भयो र अब दरबार पनि त्यो मिर्जाफर प्रवृत्तिले चाहिँ कब्जा गर्यो, त्यसको परिणाम हो कोत पर्व, त्यसको परिणाम हो भण्डारखाल पर्व, त्यसको परिणाम हो दरबार हत्याकाण्ड, त्यसका परिणामहरू, त्यसको परिणाम हो मदन भण्डारी हत्याकाण्ड। त्यसकारण यहाँ लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको होइन। त्यसले यो एजेन्डा विहीन एकछिन चर्का कुरा गरेर तपाईँको यो जिन्दाबाद र मुर्दाबाद यो कुनै व्यक्तिले ल्याएर यहाँ तपाईँको राजा गएको होइन। पहिलो तपाईँहरू यसमा क्लियर हुनुहोस्, राज संस्था गएको होइन, विस्थापन मात्रै भएको, राज संस्थाको अन्त्य भएको होइन, विस्थापन भएको। विस्थापन कसरी भएको हो भन्दा राजाले बेबी किङ त्यति बेला अस्वीकार गरेको भए त रहिरहन्थ्यो। बाबुराम भट्टराईले नै भनेका छन् कल्चरल किङ होइन, त्यो राजाले स्वीकार्य भए त रहिरहन्थ्यो, त्यो राजाले स्वीकार्नु भएन। त्यसकारण विस्थापन हो, अन्त्य होइन।
यो जस्तो यो माओवादीले व्याख्या गर्छन् नि, यो 200 यति वर्षको राजतन्त्रको अन्त्य, यो मुला चाहिँ तपाईँको झन् के भन्दा आफ्नो छोराको पोस्टमार्टम गर्न सकेका छैन होइन, अब लुटेको पैसा कहाँ अब सुरक्षित भनेर हिँडिरहेको मुला चाहिँ अपराधी तपाईँको झन् के भन्दाखेरि हजारौँ हजार मान्छेको चाहिँ के भन्दा रगतको बलि खाएको होइन, त्यो छटपटाट होइन, उसले ल्याएको यो तपाईँको चाहिँ गणतन्त्र। गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि सेनाले धोका दिएर आएको र गणतन्त्र सेनाले ल्याएको। किनभने एकीकरण नेपाल पुनः एकीकरण गरेको सेना ठ्याक्कै मिर्जाफरहरूले कब्जा गरे। अब यो रत्नराज्य सेन्टर किन पुतना सेन्टर हो भने यो यस्तो विष राजा महेन्द्रले भित्राउनु भएछ त्यो है, त्यसको उन्मूलीकरण नै हो त्यो सेन्टरसँग जोडिएको। यो अहिले जति पनि दिपेन्द्रले मारेको भन्ने छ नि सबै आदेश त्यहीँको हो, यो डाउटै नहुनुहोस्, किन म बुझ्छु नि यो कुरा होइन। त्यसैले यिनीहरू जस्तो हामी जस्तोसँग फायर छन्, किनभने हामी त यसमेन होइन नि। एकीकरणको लिगेसी तपाईँको मान्नु भनेको गाडीको धेरै चढ्छ, को ठुला घरमा बस्छ त्यो कुराको ऊ होइन, हामीले हेर्ने एजेन्डामा हो होइन। जस्तो गुरु गोरखनाथ, सिद्ध भगवन्तनाथ, वरननाथ, वैद्यनाथ, स्वामी शशिधरहरूले पृथ्वीनारायण शाहलाई किन सहयोग गर्नुभयो होइन? पृथ्वीनारायण शाहले एकीकरणमा किन सहयोग गर्नुभयो? त्यो धर्म रक्षाका निमित्त सहयोग गर्नुभएको थियो। अब यो अरूबाट हुँदैन, यही गोर्खाली राजाबाट हुन्छ भनेर सहयोग गर्नुभयो। त्यसकारण हामीले मानेको त्यो एकीकरणको लिगेसी हो होइन। राजाको वरिपरिको हुक्के ढोके बैठके होइन, हामीले चाहिँ यो मानेको होइन। यो राम्रो गरी बन्धु त्यो त्यहाँ हिँड्ने अनुचरहरूले पनि राम्रोसँग बुझ्नु। जस्तो यो कटवालको त तपाईँको यो त के भन्दाखेरि यो त एउटा रुखा मादल बजाउँदा बजाउँदै आएको, रुख मादल अनि दरबारमा रुखमाङ्गत भनेर नाम राख्दै यो जीवराम शिवराम भण्डारी भन्ने त्यही तरकारी बोकेर जानेहरू हुन्, त्यो राम्ररी बुझ्नु होला होइन। यो धेरै तब्का छ, यो एउटा वामपन्थी तब्का भन्ने पनि छ, आफूलाई ठुलो भन्नेहरू, यो यिनीहरूले ठुला कुरा नगर्दा हुन्छ होइन। अब यसको त नागरिकता यो त कर्णेलबाटै रिटायर हुने मान्छे, त्यही रत्नले नागरिकता सच्याउनु भनेर यो प्रधान सेनापतिसम्म पुगेको भने 20 कलेर तपाईँको नागरिकता सच्याएर तपाईँको झन् बढुवा गर्नुहुन्छ। उसको छोराको नक्कली सर्टिफिकेट रहेछ, पूर्णचन्द्र थापाले अब यो हुँदैन भनेपछि अनि कर्णेलबाट राजीनामा दियो भने कति निच रहेछ, नागरिकता सच्याएर नक्कली सर्टिफिकेट तपाईँको जुन राखेर। सेना भनेको त्यस्तो हो। सेना भनेको त तपाईँको जुन देश, जस्तो पाकिस्तानमा सेनामा जाँदा कस्तो जान्छ, भारतमा जाँदा कस्तो टप तपाईँको झन् त्यहाँको स्टुडेन्टको लक्ष्य के हुन्छ भन्दा सेनामा जाने हुन्छ। भारतमा भन्नुहोस् त्यहाँको एकदम ट्यालेन्ट विद्यार्थीको लक्ष्य के हुन्छ भन्दा आर्मीमा जाने हुन्छ। पाकिस्तानमा एकदम ट्यालेन्ट विद्यार्थीको लक्ष्य कहाँ हुन्छ भन्दा आर्मीमा जाने हुन्छ, देशको सेवा गर्ने भन्ने हुन्छ होइन। यो तपाईँको के भन्दा सी क्लास र ए क्लास राणाको डम्पिङ साइट हो सेना भनेको। अनि नागरिकता पनि सच्याएर तपाईँको चाहिँ के भन्दा बढुवा गर्ने। त्यसकारण मैले भने नि त्यो पुतना सेन्टर कति खतरनाक हो भन्ने कुरा। यो गणतन्त्रको बीज कसैले ल्याएको, गणतन्त्र कसैले ल्याएको, त्यही पुतना सेन्टरले ल्याएको। त्यसकारण त्यसको अन्त्य पहिलो आवश्यकता। त्यस्तो पुतना सेन्टरलाई इन्ट्याक्ट राखेर नेपालमा राज संस्था पुनर्स्थापनाको कुनै औचित्य छैन। त्यो कुरा 2058 जेठ 19 को दरबार हत्याकाण्डले देखाइसकेको छ होइन। त्यसले यो अहिले जति पनि तपाईँको चाहिँ यो संवैधानिक राजा, बेबी किङ, तपाईँको यो आदि इत्यादि नाममा यो क्रियाशील छन् एकीकरण विरोधीहरू, त्यो त्यही पुतना सेन्टरसँग जोडिएका छन्। त्यसकारण यो पुतना सेन्टरको उन्मूलीकरण होइन, त्यसले समस्या कहाँ हो क्या त्यहाँनिर। त्यसले हामीले यो एकीकरण जस्तो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कालु पाँडेको लिगेसी हो, उहाँमा राष्ट्रपति होला। हिजो उहाँको अब तपाईँको झन् मदनजीलाई चाहिँ तपाईँको झन् के भन्दा मारिदिइसकेपछि उहाँले कति सङ्कट झेल्नुभयो, दुईवटा छोराछोरी हुर्काउनु सबै कुराहरू ठिक छ। उहाँ सुरक्षाको लागि पार्टीभित्रको एउटा खेमाभित्र उभिनु पऱ्यो, सुरक्षित हुनलाई उभिनु त एउटा, तर उहाँले राष्ट्रपति हुँदा निभाएको भूमिका, उहाँले एक्टिभ प्रेसिडेन्टको भूमिका निभाउनु भयो, राष्ट्रको पक्षमा निभाउनु। त्यो के भन्दा त्यो कालु पाँडेको रगत थियो कि त्यहाँ। जस्तो एमसिसी उहाँको टेबलमा किन गर्ने, उहाँले नागरिकता किन फर्काइदिनु, त्यो कालु पाँडेको रगत हो त्यो। त्यसकारण विद्या भण्डारीमा राष्ट्रियता हुन्छ, तर रत्न राज्यलक्ष्मी राणा र कोमल राज्यलक्ष्मी राणामा राष्ट्रियता हुँदैन। यो कुरामा क्लियर हुनुहोस्। यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ होइन।
यहाँ त्यस्तै यो राजाको ब्यानरभित्र यो मैले अहिले यो ऋषिकुमार पाण्डेको यो 20 वर्षको दरबारको यो अनुभूति तपाईहरुलाई यो पुस्तकको रेफरेन्स दिएर मैले यो अहिलेका घटनाक्रमहरूलाई किन जोडिरहेको छु भन्दा सबभन्दा खतरनाक कोही छ भने त्यो पुतना सेन्टरबाट क्रियाशील रहेको संरचना भनेको अत्यन्तै खतरनाक छ। र दरबार हत्याकाण्डको तपाईँको त नसा पनि काहीँ न काहीँ त्यो पुतना सेन्टरसँग जोडिन्छ। जस्तो जङ्गबहादुरले पनि तपाईँको चाहिँ राजै मारेको थिएन नि त, होइन, मामै मार्यो माधवसिंह थापा, सत्ता लियो, मामा मार्यो, सत्ता लियो। जस्तो राजाहरूलाई तपाईँको जुन खोपीमा राख्यो, राजै त मारेको थिएन, तर 58 जेठ 19 राजै मारिएको छ, यो मजाक कुरा होइन। अनि 7 बजे त उपेन्द्र देवकोटाले भनेको कुरा सही हो। डाक्टर उपेन्द्र देवकोटाको अहिले पनि त्यो भिडियो चाहिँ तपाईँको जुन त्यो क्लिप चाहिँ भाइरल भएको छ नि, दिपेन्द्रले केही पनि खाएका थिएन, कालो पदार्थ आदि इत्यादि केही पनि खाएका थिएन। त कालो पदार्थ खाएर उनी ढलेर भनेका सबै कुरा नक्कली हुन् भन्ने कुरा त उपेन्द्र देवकोटाकै भनाइले चाहिँ सिद्ध भएन र। दिपेन्द्रलाई चेक गर्ने त उनी हुन्, सुन्दरमणि दीक्षित गएर चेक गरेको त होइन, यो बालकृष्ण नेउपाने भन्ने चाहिँ यो गएर चाहिँ चेक गरेको त होइन होला। तपाईँ भन्नुहोस्, दीपक गेवालीहरू गएर चेक गरेको त होइनन् होला। यो राजेन्द्र थापा भन्ने गएर चाहिँ यो अहिले बोलिरहेको छ नि सेनाको एउटा, यो सेनाबाट कारवाही भएर निस्केको यो जनरल, यो कारवाही भएर निस्केको यो होइन। यसको त्यो किताबहरू पनि हेर्नु, सबै बिग्रेको भाषा राखेको छ होइन। त यिनीहरूको हेर्नुहोस्, अन्तिम चेक गर्ने डाक्टरको उपेन्द्र देवकोटा नै होला नि, उनको भिडियो त अहिले पनि सार्वजनिक छ त। उनले कालो पदार्थ पनि खाएका थिएन, उनले यतिसम्म कि त्यो दिन उनले ड्रिङ्क्स पनि गरेका थिएन, किन त्यो दिन उनी तपाईँको चाहिँ गुरुजीकोमा खाना खान आएका छन्, दिल्ली बजार भोजनगिरी यताको गुरुजीकोमा त तपाईँको चाहिँ बडा आफ्ना गुरुजीकोमा खाना खान आउँदाखेरि त सादा खाना हुन्छ त्यो। 4 बजेसम्म उनी फिफामा छन्। मैले कस्तो गल्ती भने मैले त्यो रेकर्ड गरिनँ, जसरी अब प्रहलाद हुमागाई बित्नुभयो उहाँको रेकर्ड गरेँ, जस्तो छवि निरौलाजीको रेकर्ड गरेँ, मैले हिमानी शाहको मामा किशोरबहादुर सिंहको रेकर्ड गर्नुपर्ने थियो। एकजना साथी सँगसँगै हुनुहुन्थ्यो मसँग, नामै भनिदिन्छु मैले होइन, अब नाम नभनौँ होइन, सँगसँगै हुनुहुन्थ्यो। यही भयो दिपेन्द्रको होइन, 4 बजेसम्म म दिपेन्द्रलाई लिएर फिफामै छु भनेपछि उहाँ त के भन्दा फेरि उहाँ खेलकुद परिषदको सदस्य सचिव पनि भएको मान्छे, खेलकुदमै उहाँको क्षेत्र पनि यो होइन, अब यस्तो गराएका छन्, अब के भन्नु होइन। तर दिपेन्द्रले गरेको होइन। म आफै 4 बजेसम्म 4:30 बजेसम्म त यो ललितपुरको फिफामा दिपेन्द्रसँग छु भन्नुभएको छ उहाँले। भनेपछि उहाँ 7 बजे भोजन गृहमा यो भरत बस्नेतजीको, कमल थापाको सम्धिजीको उसमा कफी खाएर जानुभएको छ। त्यो उपेन्द्रजीले ल्याएको भनेको कुरो सही हो कि, तर यहाँ पुरा चाहिँ कालो पदार्थ, यो सबै व्याख्या के हो भन्दा त्यही पुतना सेन्टरको, यो मैले भने त्यही पुतना सेन्टरका मान्छेहरू यो बोल्ने, जस्तो यो महानिशा लेखाउने होइन, रक्तकुण्डहरू लेखाउने त्यही सेन्टरका मान्छेहरू। यहाँ एउटा छ नि चाइनिजसँग नजिक भनेर देखिने बुधबारे साप्ताहिक, त्यो पनि त्यही सेन्टरको मान्छे हो। यो भ्रम नरहनुहोस्, त वामपन्थी त मुकुण्ड मात्रै हो। मैले यति वर्ष पत्रकारिता गरेँ, मलाई क्रिमिनल अपराधी होइन, पत्रकारिताको मुकुण्ड ओढेर तपाईँको चाहिँ के भन्दाखेरि आफूलाई साधु देखाउनु खोज्ने। त्यसकारण यो वरिपरिको तत्त्व, पुतना सेन्टरको तत्त्व र एकीकरणको लिगेसी फरक। त्यसो हामीले उठाएको एजेन्डा एकीकरणको लिगेसीको एजेन्डा होइन। अब यहाँ तपाईँको झन् धवल शमशेर राणा जो सिन्धिया घरानासँग जोडिएको, उनको त ससुराली हो होइन, जबकि दरबार हत्याकाण्डमा देवयानी राणा जोडिएकी छन्। अनि त्यहाँ त्यो पार्टी बनाएको यहाँ दुर्गा प्रसाईले यो मुलुकमा राष्ट्रियता सिकाउने, सिन्धिया घराना स्वयं दरबार हत्याकाण्डमा जोडिएको छ भने दुर्गा प्रसाई कहाँ छन्? त्यो दरबार हत्याकाण्ड गराउने केन्द्रमा छन्। त्यसकारण उनी पुतना सेन्टरको विषयमा बोल्दैन होइन। धवल शमशेरलाई अगाडि लगाएर अनि यो मुलुकमा राष्ट्रियताको कुरा चाहिँ दुर्गा प्रसाईले गर्ने होइन। यो कुमाई बुद्धि नलगाउँदा हुन्छ होइन। केपी ओली धेरै कुमाई बुद्धि लगाउँदा अब घर पनि जलाए, पार्टी पनि जलाए, सबै कुरा जलाए, उनको कुमाई बुद्धिले जल्यो। दुर्गा प्रसाईजी तपाईँको झापाको कुमाई बुद्धि यहाँ नलगाउनुहोस् होइन, यो चाहिँ चल्दैन होइन। यहाँ एकीकरण पक्षधरको बलियो धार पनि छ, यो राम्ररी हेक्का राख्नुहोस्। हामी पनि त्यत्तिकै बलेका छैनौँ सडकमा, यहाँ भिडमा छैन भनेर चाहिँ कमजोर नठान्नु। भिड मात्र सबै कुरा होइन, सत्ता मात्र सबै कुरा होइन होइन। हामीले देखेका छौँ दरबार हत्याकाण्डपछि आएको पहिलो राष्ट्रपति केशरजङ रायमाझीले किन अस्वीकार गर्नुभयो?
राजा ज्ञानेन्द्रले तपाईँको जुन प्रधानमन्त्री प्रस्ताव गर्दाखेरि उहाँले खाना किन अस्वीकार गर्ने, हामीले नजिकबाट देखेका छौँ। सबै मान्छे होइन पदको लागि मात्र लागे हुँदैन, राष्ट्रप्रति जिम्मेवारी बोध पनि हुन्छ। भिड त उहाँसँग थिएन नि, भिड त एमाले काङ्ग्रेसहरूसँग थियो, केशरजङ रायमाझीसँग भिड थिएन नि। उहाँलाई त यहाँ त दानवीकरण गरेका थियो, किन देशभक्तलाई त यहाँ दानवीकरण गर्ने हो? रणबहादुर शाहलाई दानवीकरण गरियो होइन, दिपेन्द्रलाई दानवीकरण गरियो, केशरजङ रायमाझीलाई यहाँ दानवीकरण गरियो। यहाँ त नेसनलिस्टहरूलाई त दानवीकरण गर्ने होइन। यो मूल सेन्टर त पुतना सेन्टर, त्यो पुतना सेन्टरको उन्मूलीकरणै हो नेपाल राष्ट्रको हितको निमित्त र नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन हो। र यो तत्त्व जो अहिले फेरि सर्वलन यो तपाईँहरू यो संवैधानिक राजा यो तपाईँको 47को संविधान, यो तपाईँको झन् हेर्दैन राजा यो भन्ने छ नि, यसको पूर्ण रूपमा उन्मूलीकरण होइन। त्यसले यहाँ मूल समस्या के हो भन्दा नेपालको अहिलेको भएको समस्या भनेको सेनाभित्रको समस्या। संसारमै के हो भन्दाखेरि सेना मूल हो क्या। यो त एकीकरण, यो त दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो नेपालको सेना त। जस्तो चिनको सेना पनि पुरानो सेना होइन नि, यो त के भन्दा माओसेतुङको तपाईँको जुन के भन्दा रिभोल्युसनरी मुभमेन्टबाट आएको सेना हो अहिलेको जनमुक्ति सेना। जस्तो भारतको सेना पनि के भन्दा ब्रिटिसकालीन ब्रिटिस 1947 पछिको नै हो यो। त्यसलाई अलिकति पुनर्गठन गरेर 1947 पछिको, जस्तो पाकिस्तानको हो त्यही 1947 पछि, बङ्गलादेशको 1971 पछिको, अनि श्रीलङ्का माल्दिभ्स, यो त पछि यहाँको त दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो यो। नेपालको त वर्ल्डकै सबैभन्दा पुरानो लिगेसी भएको सेना। तर यो लिगेसी भएको सेना कहाँ गयो भन्दा मिर्जाफरहरूमा गयो। अहिलेको सङ्कट यही हो होइन, अहिलेको मूल सङ्कट तपाईँको यही हो। त्यसकारण हामीले तपाईँको एकीकरणको लिगेसीको कुरा गर्नुको कारण चाहिँ यही। त्यस्तो यो तपाईँहरूले के बुझिराख्नुहोस् भने राजा र राजाको वरिपरिको घेरा फरक होइन। त्यसले तपाईँले कालु पाँडेको रगत भएको हुनाले विद्या भण्डारीको आँगनमा तपाईँले राष्ट्रियता पाउन सक्नुहुन्छ। त्यो नागरिकता ऐन र उहाँले एमसिसी हस्ताक्षर नगरेको कुराले पनि सिद्ध गरेको छ, फेरि प्रमाणित गरेको छ। तर तपाईँले महेन्द्र मन्जिलमा रत्नराज्य लक्ष्मीको राणाको आँगनमा जानुभयो भने तपाईँले राष्ट्रियता पाउनुहुन्न। र तपाईँ प्रज्वल शमशेर, गडुल शमशेर होइन, यिनीहरूको आँगनमा जानुभयो भने तपाईँले नेसनालिटी पाउनुहुन्न र यिनीहरू राणाको नुन खानेकोमा पनि नेसनालिटी पाउनुहुन्न होइन। यो जति पनि छन् नि यहाँको काठमाडौँको एउटा यो लिगेसीसँग त्यसकोमा नेसनालिटी हुँदैन। त्यसो यो लडाइँ यो सभ्यताको लडाइँ पनि हो, एकीकरणको जगको सभ्यताको लडाइँ पनि हो। त्यसले मूल लडाइँ एजेन्डाको, यहाँ सङ्ख्याको लडाइँ होइन। त्यसले हामीले उठाएको एजेन्डा, त्यस कारण यस खालका पात्रहरूदेखि होइन, मैले अघि नै भने नि, हिजो मोटरसाइकल भारतमा बेला भए मोटरसाइकल धेरै चढ्न पाइन्छ भन्ने, सस्तो चढ्न पाइन्छ भन्ने आज कहाँ आयो भन्दाखेरि ग्रेटर नेपाल भए नेपाल रहँदैन भन्ने आयो फेरि। त्यो पात्र को हो? यस्ता पात्रहरू आउँछन् जान्छन्, एकछिन यस्ता बाढीमा चाहिँ आउँछन् जान्छन् होइन। राजाको एजेन्डा सेनासँग जोडिएको होइन, यो अन्यत्र होइन। इन्टरनल रूपमा यो आर्मीसँग जोडिएको, गणतन्त्र पनि सेनाले ल्याएको, यो कसैले ल्याएको ऊ होइन। त्यसकारण करेक्सन त्यहीँबाट हुनुपर्छ। यो यहाँ कसैले ल्याएर, यहाँ बालनले ल्याएर राजा ल्याउने पनि होइन, यो यहाँ यो दुर्गा प्रसाद धवल शमशेरले ल्याएर राजेन्द्र लिङ्गदेनले ल्याएर ल्याउने पनि होइन, यो काङ्ग्रेस एमाले माओवादीले के भन्दा तपाईँको ऊ गरेर यो तपाईँको जुन यो सबैले पनि हुने होइन। यो मुख्य कुरा जोडिएको सेनासँग हो। त्यस कारण राजतन्त्रको अन्त्य होइन, विस्थापन हो। पहिले यो बुझ्नुहोस्, कस्तो राज संस्था राख्ने भन्ने कुरा हो। कस्तो राज संस्था राख्ने भन्दा एकीकरणको लिगेसीको राख्ने, त्यो पुतना सेन्टरभन्दा बाहिरको राख्ने, यही हो अहिलेको मूल लडाइँ भनेको यही हो। त्यसकारण यो लडाइँ तपाईँको बाहिर देख्दा पुराना दल या तपाईँको पार्टी बिचको अन्तर्विरोध देखिए पनि सबैभन्दा ठुलो लडाइँ पुतना सेन्टरसँगै हुन्छ। अन्तिममा देशभक्त र देशद्रोहीहरू, त्यो देशद्रोहीहरूको सेन्टर। राजा महेन्द्रको हत्या पनि तपाईँको त्यही सेन्टरसँग जोडिन्छ र दरबार हत्याकाण्ड पनि काहीँ न काहीँ त्यही सेन्टरसँग जोडिन्छ। त्यसो दरबार हत्याकाण्ड भनेको 28को राजा महेन्द्रको हत्याको निरन्तरता। र यो जति पनि तत्त्व चलाएको छ यो आरपी सिंह प्रवृत्तिदेखि लिएर यो अहिलेका राणा प्रवृत्तिहरू, अब यो तपाईँको धवल शमशेरले यो मुलुकमा तपाईँको चाहिँ ल्याउँछन्, होइन, जसको सिन्धिया घरानासँग चाहिँ तपाईँको जुन आफ्नो नाता सम्बन्ध जोडिएको छ पशुपति शमशेर, उसको जो सिन्धिया घराना दरबार हत्याकाण्डमा आबद्ध छ, होइन, सिन्धियाको भान्जी होइन देवयानी राणा। यसकारण यी भनेका के हुन्, यो के हुन् भन्दाखेरि जसरी सीताको हरण गर्नका निमित्त साधुको भेषमा आए नि, रावण चाहिँ के भन्दा रावणको भेषमा, यो यी साधुको भेषमा आएका। माओवादी काङ्ग्रेस एमालेहरू रावणैको भेषमा आए, होइन, उनीहरू चाहिँ के भन्दा फ्रन्टमै आए। यिनीहरू के हो भन्दाखेरि अहिले तपाईँको चाहिँ सीताको हरण गर्न साधुको भेष धारण गरेका मात्र। यस्तादेखि सावधान रहनुपर्छ। हामीले एकीकरणको एजेन्डा निरन्तर रूपमा यस्ता प्रवृत्तिहरूको भण्डाफोर गर्दै उठाइरहनुपर्छ। सेना जुन दिन करेक्सन हुन्छ, होइन, एकीकरणको धारमा आउँछ, उसले एकीकरणको धारमा गर्ने व्यवस्थापन राष्ट्र संस्थाको कुरा, होइन। तपाईँको चाहिँ पुतना सेन्टरको पुनर्स्थापनाको कुनै औचित्य छैन राजाको बिहान। त्यसकारण यो जोड र कोणमा हामीले बुझ्नुपर्छ। धन्यवाद।